साथीहरू नमस्कार, तपाईहरुलाई स्वागत छ Nabin Kirat and family YouTube च्यानलमा। म चाहिँ बिहानै रेलवे चोकदेखि हिँडेर यहाँनिर पुरा धरानको यो वडा नम्बर 10 मा चाहिँ आइपुगेको छ। यो चाहिँ कुन मार्ग हो भने म तपाईँहरूलाई देखाउँछु अहिले। यो यहाँदेखि चाहिँ ठ्याक्कै पर आचार्य लाइन पुगेको छ। म चाहिँ मर्निङ वाकमा हिँडेको, अहिले चाहिँ अलिअलि उज्यालो भयो। आएर चाहिँ धरानमा मजाले घाम लाग्छ जस्तो छ। हिजोसम्म चाहिँ एकदम तुवालो लगाएर हुस्से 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 भएको थियो भने आज चाहिँ घाम लाग्ला जस्तै छ। यसो आकाशहरू हेर्दाखेरि चाहिँ म माथि फन्को भानुचोकसम्म पुगेर घर फर्किनु पऱ्यो भनेर चाहिँ म आज आएको त। अहिले चाहिँ 6 बजे होला मेरो विचारमा, 6 बजे होला, 6 बजेर 8 मिनट भएछ। सडक पेटीको बत्तीहरू बलिरहेछ है, मरेको छैन, अब एकछिनमा मार्छन् होला। म चाहिँ ज्ञान निकेतन स्कुलको छेउमा आइपुगेको छु। ज्ञान निकेतन स्कुल चाहिँ यहाँ माथितिर छ। यहाँनिर यो कुन मार्ग रहेछ? यो विशाल पथ रहेछ, यो विशाल पथ धरान, यो धरान 9 कि 10 हो, यो 10 हुनुपर्ने मेरो विचारमा। यो परको यो खोल्सीदेखि उता चाहिँ 9 हो, यता चाहिँ 10 हो। पर खरे खोलादेखि यता चाहिँ 10 हो। यो चाहिँ विशाल पथ रहेछ। मान्छेहरू मर्निङ वाक गर्नेहरू गरिरहेछ। कोही चाहिँ बिहानै मर्निङ वाक गरेर घर फर्किसकेका छन् भने कोही चाहिँ भर्खर भर्खर गर्दैछ। यहाँ माथि ट्रेनिङ सेन्टर रहेछ, एडमिसन ओपन, लाहुरे हुनेहरूको लागि ट्रेनिङ सेन्टर धरानमा धेरै छन्। मेरो विचारमा 20-25वटा जति त होला ट्रेनिङ सेन्टरहरू लाहुरेहरू। विशाल पथ, बिहान बिहान के गर्ने तर कराउँदैछ। विशाल पथ रहेछ, विशाल पथ धरान 10, विशाल पथ। यहाँदेखि यता उँधो पनि जान्थ्यो एउटा बाटो, यता त्यो बाटो। म चाहिँ अब यो खरे खोला कटेपछि चाहिँ उता आचार्य लाइनतिर पुग्छु, आचार्य लाइन पुग्छु म। अलिक छिटो छिटो हिँड्नु पर्यो, अब घर पनि फर्केर जानुपर्ने छ। 7 बजी पनि घर नपुगिने भयो जस्तो छ। यहाँदेखि ठाडो गयो भने चाहिँ कता पुगिन्छ पनि। भानुचोक पुगेर सट्ट एकपल्ट फर्केर आउनु पऱ्यो भनेको सकिँदैन कि क्या हो। यो बाटो कता निक्लिन्छ माथि भानुचोक लाइन हो कि कहाँ हो। धरानमा कुखुराहरू पनि धेरै भएको छ, जताततै कुकुरीका कुकुरीका गर्दै भाले बासेको बासेको छ। अब सवारी साधनहरू एक दुईवटा एक दुईवटा चाहिँ निक्लेर हिँड्नु थालेको छ, नभए अन्यथा हिँडेको छैन। अलि अलिअलि गर्दै चाहिँ धरानको खरे खोला, यो खरे खोलामा अहिले पानी छैन, सानो नालीहरूबाट आएको पानी चाहिँ छ, अन्यथा चाहिँ छैन। ठ्याक्क अब आचार्य लाइन आइपुगिसक्यो। यता चाहिँ अलिक अग्लो अग्लो घरहरू भएको हुनाले अब घाम छलेर अलिक अँधेरो अँधेरो भइदियो। पसलहरू एक दुईवटा एक दुईवटा खोल्न लागिसकेको छ यहाँनिर। बिहान बिहान कलेज जाने मानिसहरू र वाक गर्ने मानिसहरू चाहिँ धेरै भेटिन्छ यहाँनिर। अलिक लामो लामो पाइला सार्नु पऱ्यो भएन, अलिक लामो लामो पाइला। यहाँ पनि खुलेछ एउटा पसल, यहाँनिर पनि सानो पनि खुलेछ। दन्तकाली डेन्टल हस्पिटल, दन्तकाली सुनसान छ अहिले, भर्खर भर्खर 6 बज्दैछ, 6:08 भयो, 6:15 जति होला अहिले। सुनसान छ, एकदम सुनसान छ, सुनसान छ। म चाहिँ आचार्य लाइन प्रवेश गरिसकेँ। ठ्याक्क अँधेरै छ, अब अलिक बिस्तारै बिस्तारै चाहिँ घाम झुल्किँदै झुल्किँदै जान्छ, अहिले भने चाहिँ छैन।
अहिले बिहान बिहान भानुचोकको हालखबर कस्तो छ तपाईँहरूलाई देखाउँछु म। पुरा खुल्ला छ सडक, आनन्दमय छ अहिले बिहान, यस्तो केही छैन, पुरा खुल्ला। Dantakali Himalaya bank limited. यहाँदेखि छ्याट्ट पर वडा प्रहरी कार्यालय पुगिन्छ, त्यहाँदेखि ठ्याक्कै भानुचोक आइहाल्छ म चाहिँ। यहाँनिर पनि एउटा बाटो छ है, यो बाटो चाहिँ वडा नम्बर 9को वडा कार्यालयतिर जान्छ, तल धनकुटे रोड पनि झर्छ यो बाटो। यहाँ पर चाहिँ विष्णु स्कुल छ, विष्णु बोर्डिङ स्कुल छ यहाँ पर चाहिँ। धरान 9को आधारभूत स्वास्थ्य केन्द्र, आधारभूत स्वास्थ्य केन्द्र हो धरान 9को आधार। अलिअलि चहलपहल हुन लागिसक्यो हेर्नुहोस् त है गाडीहरूकै। यो चाहिँ विष्णु मेमोरियल स्कुल हो। चिया पसलहरू चाहिँ सबै खुलिसकेको छ। चिया बिहानै बिहानै मान्छेहरूले खाने हुनाले चिया पसलहरू चाहिँ सबै खुलिसकेको छ। म चाहिँ ठ्याक्क अब कोशी हाइवे आइपुग्न लागि भानुचोकको छेउमा। यता पनि टेलर्सहरू खोलिसकेको छ। नभए 8 बजे पछाडि 9 बजीतिर मात्रै खोल्छ धरानमा पसलहरू, छिटो चाहिँ खोल्दैन। बिहान बिहान मानिसहरूको अलिअलि आवतजावत चाहिँ छ अलिअलि। आफू म चाहिँ अब आइपुगिसकेँ भानुचोक नजिक नजिक। यता त घरहरू छलेर झन् घामै नलाग्ने रहेछ अहिले त, अँधेरो अँधेरो। म चाहिँ हो राजमार्ग आइसकेँ, कोशी राजमार्ग आइपुगिसकेँ। कोशी राजमार्ग ए त्यो भानुचोक, भानुचोकमा चाहिँ चहल पहलै रहेछ। भानुचोकमा चहल पहल रहेछ। म चाहिँ वडा कार्यालय अगाडिदेखि चाहिँ अब भानुचोकतिर जान्छु। माथि घन्टा घर देखिँदैछ, यो भानुचोक भएर चाहिँ म फेरि घर फर्किन्छु। सूर्योदय यातायात यो चाहिँ नन स्टप गाडीहरू यता यो पतिर लागेको चाहिँ नन स्टप पाखरभित्र जाने, धरानदेखि पाखरभित्र जाने। ल हेर्नुहोस् धरानमा बिहान बिहानको चहल पहल यस्तो छ। ल हेर्नुहोस् धरानमा हेर्नुहोस् है, बसको सारी लागिरहेको छ। धरानको चहल पहल यस्तो छ बिहान बिहानको। अब चाहिँ म उता पारीतिर जान्छु। यस्तो छ धरानको बिहान बिहानको चहल पहल हो। झापा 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 भन्दैछ। बिहान बिहानको चहल पहल यस्तो छ धरानमा। र पेसेन्जरहरू कहाँ कहाँ गन्तव्य स्थान पुग्नको लागि चाहिँ तछाड मछाड गरेर गाडी छ। यो लाइनतिर लागेको भएको गाडीहरू चाहिँ सबै पहाडतिर जाने हो। तेह्रथुम, भोजपुर, सङ्खुवासभातिर जाने गाडीहरू यिनीहरू सबै त्यतातिर जाने गाडीहरू। अब यहाँ चाहिँ बिहानै पसल खुलेको छ, चिया खाँदैछ, पत्रिका पसल छ यहाँ। अन्य विभिन्न ठाउँतिर जानेको लागि चाहिँ यहाँ गाडी पर्खिरहेको छ। यो भोजपुर, सङ्खुवासभा, धनकुटा, तेह्रथुमतिर जाने गाडीहरू लाग्छ यहाँनिर चाहिँ। ओ भोजपुर पनि जाने रहेछ, भोजपुरतिर पनि जाने रहेछ। यतै कति सानो खालको गाडीहरू रहेछ यता भोजपुरतिर जाने। म ठ्याक्कै घन्टाघरको अगाडि यतै उता पूर्वतिर देखिँदै गएर चाहिँ देशी लाइन। यहाँ बिहान बिहान के हुँदो रहेछ यहाँ? बिहान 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 के रहेछ? ए बिहान बिहान चिया पसल हुँदो रहेछ यहाँ बिहानै, दिउँसोतिर हुँदैन, बेलुका हुँदैन, बिहान चाहिँ चिया पसल राख्दो रहेछ यहाँ। ल हेर्नुहोस्, भानुचोकको बिहानीको 6:30 को चहल पहल। यो माथिल्लो भएको सबै सानो खालको गाडी जान्छ यिनीहरू। यो पनि सबै पूर्वी पहाडतिर जाने, खाँदबारीतिर, भोजपुरतिर, खोटाङतिर जाने, तेह्रथुमतिर जाने गाडीहरू। अब यो घन्टाघर चाहिँ अहिले खुलेको रहेछ, अब एकछिनमा खुल्छ होला यो घन्टाघर। अहिले चाहिँ खुलेको रहेछ यो घन्टाघर। यो चाहिँ कोसी भाइ मान्छे भान्चोकमा चाहिँ अलिअलि चहल पहल रहेछ नै। यहाँ तेह्रथुमतिर जाने गाडीहरू लागेको छ यता, यो सबै पहाडतिर जाने गाडीहरू यिनीहरू चाहिँ यतातिरै हो। टोपी आए 100 रुपियाँमा टोपी। पेसेन्जर त अहिले बिहानै त्यति धेरै रहेन रहेछ, पुरै खाली छ। नभए यहाँ अहिले दिउँसो 8-9 बजीतिर देख्थेँ यहाँ सडकभरि चाहिँ गाडी नै गाडी हुन्छ, गाडी नै गाडी हुन्छ। अहिले भनेको पुरा खुल्ली ए पहाडतिर जानु लाग्दो रहेछ। ए ल हेर्नु, ल हेर्नु, पुरा पुरा खाली छ। यता सब्जी मन्डी हो, सब्जी मन्डी नि पुरै पुरै खाली छ यतै। हेर्नु त यहाँदेखि उता चाहिँ सब्जी मन्डी जाने ठाउँ हो यो। यता चाहिँ पुरै खाली छ, अहिले केही छैन सब्जी। यहाँ भरे 8-9 बजीदेखि खुल्छ। यता पुरै सब्जी मन्डी हो यता। यता छैन, यता पनि केही छैन, पुरा खाली छ। बिहानतिर आउनुपर्ने छ भान्चोक त पुरा खुल्ला हुने रहेछ। आहा, रुख बिरुवाहरू कति मजाले देखेँ यहाँनिर देखेको। अन्त यी पहाडतिर जाँदै गरेको जानु लागेको गाडी। आहा, रुख पिपराहरूले हेर्नुहोस्, यो रुख बिरुवा कस्तो राम्रो देखेको थियो नि त। चट्ट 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 राम्रो नराम्रो। तपाईँलाई घन्टा घर देखिन्छ त बिहानी घन्टा घर यस्तो देखिन्छ। उता पूर्वबाट घाम झुल्किँदै गरेको हुनाले अँधेरो अँधेरो देखिँदैछ घन्टाघर चाहिँ, त्यति राम्रो चाहिँ देखेको छैन घन्टाघर। ओ बिहान बिहान चिया पनि बेच्ने रहेछ, ओ पर पनि बेच्दैछ। म बिहान बिहान भान्चोक त्यति आएको थिइनँ। बिहान बिहान चाहिँ चिया बेचेर सेवा दिने दिदीबहिनीहरू पनि हुनुहुँदो रहेछ पर। ओ पसल चाहिँ त्यति धेरै खुलिसकेको छैन पसलहरू चाहिँ। म चाहिँ अब पुतली लाइन हुँदै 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 घर फर्किन्छु। लोकतान्त्रिक चौतारी हेर्नुहोस्, लोकतान्त्रिक चौतारी। लोकतान्त्रिक चौतारीमा एकजना मान्छे बसिरहेछ टुक्लुक्कै लोकतान्त्रिक चौतारीमा। यहाँ हेर्नु त है, नभए छैन यी केरा यहीँ भट्टाभट केरा बेच्नको लागि, चिया बेच्नको लागि मान्छेहरू चाहिँ पुरा रहेछ। यो केला कहाँ लाने हो दिदी? यहीँ बेच्ने हो? कहाँदेखि लिएको हजुर?
खडियादेखि।
हरिया
गोठगाउँ हो, गोठगाउँ।
भनेको ए पर मोरङ, ए मोरङ गोठ गाउँबाट लिएको रहेछ, मधेसदेखि लिएको रहेछ। ल हेर्नुहोस्, ल सप्तकोशी फुल एसी हाइसी काठमाडौँतिर जानु लागिरहेको छ। ल हेर्नुहोस्, काठमाडौँतिर जाने मानिसहरू पनि यत्तिकै यति छ। अब यो लाइन पनि एकपल्ट सडक्क घुमेर आउनु रहेछ र काठमाडौँतिर पहाडतिर जाने गाडीहरू यत्तिकै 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 लागिरहेको छ। हेर्नु त है, सब यी माथिबाट लोड गर्दैछ सामानहरू, पेसेन्जरहरू वरतिर परतिर यत्तिकै यत्तिकै छ है। ए पुरा यो पहाडतिर जाने गाडीहरू सबै पहाडतिर जाने गाडी हो। बिहान बिहान पेसेन्जरहरूको लागि दुध बेच्ने दुध व्यापारीहरू पनि यत्तिकै बसिरहेको छ। ल हेर्नुहोस्, उता भने सानो गाडीहरू त सबै पहाडतिर जान्छ। पुरै पहाड ऊ परम दुध व्यापारी थुप्रो रहेछ। मेरो विचारमा चाहिँ बिहान बिहान दुध र चिया बेचेर सेवा दिने व्यापारीहरू पनि थुप्रै थुप्रै रहेछ जस्तो लाग्यो मलाई। यहाँ पनि थुप्रै रहेछ। म बिहान आएको थिइनँ भान्चोकमा, प्रायः प्रायः जस्तो आजै भएको छ। नागरिक यातायात यही नागरिक यातायातलाई चाहिँ खनारमा हिजो जलाइदियो, एकजना मान्छे मारेको हुनाले जलाइदियो। अब चाहिँ म अब आफ्नो गन्तव्यतिर लागेँ। अब ल हेर्नुहोस्, बिहान बिहानको व्यापारी हेर्नुहोस्। अब चाहिँ म पुतली लाइनतिर लागेँ। अब अपना गन्तव्य तरफ हम लाग रहा है। ल हेर्नुहोस्, यो चाहिँ वान वे बाटो हो। वान वे भए पनि पर त टेम्पो त आउँदैछ त हौ, यतै टेम्पो त आउँदैछ, कता आएको यो आउँदैछ फेरि। बाटो त यो वान वे बाटो बनाएको छ यो। यो चाहिँ आचार्य लाइन खाली छ, मान्छेहरू छैन, केही पनि छैन अहिले। ल हेर्नुहोस् है, ल काठमाडौँको हाइस गयो। ओ धरानदेखिको काठमाडौँको हाइस 6:30 बजीतिर हिँड्दै। अब यो बेलुका 7 बजीतिर मात्रै कोटेश्वर पुग्छ, टाइममा पुऱ्याउँदै पुऱ्याउँदैन। अहिले टाइमै दिउँसो 4 बजीतिर 5 बजीतिर पुऱ्याए पो पेसेन्जरहरू पनि आफ्नो घरतिर जान अलिक छिटो हुन्छ। राति 7 बजी पुऱ्याइदिएपछि त कहिले काठमाडौँको मान्छे त बिचल्ली पर्ने हुन्छ। यो चाहिँ गौतपथ, यो चाहिँ अस्ति यो तिहारको बेला रमझम ध्वजा पताका लागेको लाइन यही आज यस्तो छ। अस्तिसम्म दुलही जस्तो सजिएको महेन्द्र पथ आज यस्तो छ, उजाडेको फागुन चैतको महिनाको जस्तै देखिँदैछ यो रोड आज चाहिँ। धरानको एका बिहानैको रमझम तपाईँहरूलाई देखाएँ साथीहरू। यो भिडियो कस्तो लाग्छ, मन पऱ्यो भने एक लाइक गरिदिनु होला, साथीहरूसँग सेयर पनि गरिदिनु होला। र नयाँले पहिलोपटक मेरो भिडियो हेर्दै हुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै भिडियो हेर्नको लागि भन्न चाहन्छु। म चाहिँ अब आचार्य लाइनदेखि पारिपट्टि यो अघि मैले तल देखाएको खरे खोला छ नि, यही खरे खोला, यो अघि तल्लो लाइनमा देखाएको खरे खोला, यही यो खरे खोला परेर यही खरे खोला, यो अघिको खरे खोला। यो खरे खोला चाहिँ कहिले काहीँ चाहिँ धरानमा एकदम बौलाउँछ, ठुलो ठुलो पानी आएको बेलामा। Sun Nepal caffeine rolling kitchen kicks, rolling kicks, rolling kicks. पहिले पहिले यता ठुलो बजारहरू छँदै थिएन, यता बजार भएको चाहिँ 3-4 वर्ष जति भयो, नभए अन्यथा यता बजारहरू पनि थिएन, त्यो ठुल्ठुलो बजार थिएन, दोकानहरू थिएन। यो खरे खोलादेखि उता मात्रै थियो भने अब चाहिँ यसरी पर सैनिक चोकसम्म हुँदै हुँदै उता पल्लै छेउ राँगा चोकसम्म हुन लागिसकेको छ। मास्के कम्प्लेक्स माथि जुन देखिँदैछ, अस्ति भर्खर पुर्ने थियो, परे त्यहाँ तृतीय भइसक्यो होला आज। अहिले चाहिँ अब बिहानै भएको बेला अँधेरो अँधेरो देखिन्छ, पुरा उज्यालो चाहिँ देखेको छैन। अब अहिले चाहिँ त्यति उज्यालो देखाउँदैन। यस्तो हो पञ्चासे आयुर्वेदिक फर्मा, वडा नम्बर 10 धरान, पञ्चासे आयुर्वेद रहेछ यहाँ, पञ्चासे आयुर्वेद। यहाँ चाहिँ Vijaypur hospital, private hospital, Vijaypur hospital private hospital हो त्यो चाहिँ। यहाँनिरको चाहिँ म चाहिँ ठिक्क भाटभटेनी अगाडि आएपछि यो चाहिँ भाटभटेनी हो। अहिले चाहिँ खुलेको छैन भाटभटेनी, अहिले 7 बजी पछाडि मात्रै खोल्छ होला यो भाटभटेनी। यो भाटभटेनी चाहिँ अहिले 7 बजी मात्रै खोल्छ, अहिले चाहिँ खुलेको छैन। म चाहिँ सैनिक चोक नजिक नजिक आइपुग्न लागिसकेँ। यो पनि वडा नम्बर 10 हो। अघि तल्लोपट्टि आएको थिएँ भने अहिले म माथिल्लोपट्टि आएर पुतली लाइनको बाटो हुँदैन चाहिँ म घर फर्किँदैछु अहिले चाहिँ। अहिले चाहिँ तल्लो लाइनबाट आएको थिएँ है। फोहोर मैलाहरू यो उठाइसकेको छैन, फोहोर फोहोरै छ। अहिले भरे भरे ट्र्याक्टरहरू आउँछ, त्यसपछि उठाउँछ। यहाँ सुन्तला रहेछ, यहाँ सुन्तला गोदाम रहेछ, सुन्तला गोदाम। साउजी यो सुन्तला कसरी हो? 200 रुपियाँ केजी। यो कुन पहाडको हो? ए धनकुटाको है।
भाउ त धेरै रहेछ है यसले, सुरु सुरुमा भएर यस्तो भएकोलाई बिस्तारै बिस्तारै घट्दै जान्छ है। ए तपाईँको स्टोर चाहिँ यहाँ हो?
साथी।
अहिले चाहिँ धनकुटा फुपू छिन्ताको यहाँ सुन्तला लागेको छ। अब सिजन भर्खर भर्खर सुरु सुरु भएको हुनाले चाहिँ महँगो 200 रुपियाँ केजी। अब पछि पछि चाहिँ 100तिर झर्छ। अलिक पछि धेरै धेरै सुन्तला आउनु थालेपछि 100 रुपियाँमै झर्छ सुन्तलाको भाउ। अहिले चाहिँ आकाशै छ 200 रुपियाँ। यो चाहिँ सैनिक चोक, म चाहिँ ठ्याक्क सैनिक चोकमा आइपुगिसकेँ। सैनिक चोक, सैनिक चोक, बलभद्र मार्ग, मानव चोक, नारायण चोक, सैनिक चोक। यहाँ पनि बिहान बिहान भक्का पकाउँदैछ। ए यहाँनिर पनि ओ तल पनि भक्का पकाउँदैछ भने यहाँ पनि बिहान बिहान भक्का पकाउँदैछ। भक्का सुरु भएछ अब। ओ तल पनि भक्का थियो, यहाँ पनि सुरु भएछ भक्का। तल्लो चोकमा थियो। अब जाडो भयो, जाडो मौसममा चाहिँ अब भक्का यसरी सुरु हुन्छ है। त्यो चाहिँ स्वास्थ्यवर्धक हुन्छ, सबै बाफमा पाकेको हुनाले एकदम स्वास्थ्यवर्धक हुन्छ। त्यही भएर मानिसहरू चाहिँ खाने गर्छ। स्वास्थ्यको लागि धेरै राम्रो यो भक्का, जाडोमा पनि मिठो हुन्छ। यो धरानभरि यो माघको अन्तिमसम्म चाहिँ भक्का पकाउने गरिन्छ। हो ल, यो चाहिँ नारायण चोकमा भक्का पकाउँदै हुनुहुन्छ। ल म यहाँदेखि चाहिँ लागेँ अब। ए सैनिक चोक, सैनिक चोक। म चाहिँ अब सैनिक चोकदेखि अब नारायण चोकतिर लागेँ। अझै पनि घाम झुल्किसकेको छैन, अझै पनि घाम झुल्किसकेको छैन, अँध्यारै छ, अँध्यारो छ। कुलुङखिम, कुलुङखिम। म चाहिँ अब सैनिक चोकदेखि अगाडि बढेको बढेकै बढेको बढेको छु। अब नारायण चोक हुँदै घर फर्किँदैछु। माथि पहाडहरू अलिअलि अँध्यारो अँध्यारो देखिँदैछ, माथि पहाडहरू, भेटारको रेन्जको पहाडहरू माथितिर देखेको, अँध्यारो छ, त्यही भएर राम्रो चाहिँ देखेको छैन। ओह, विजयपुर एफएमको टावर माथि देखिँदैछ। यो बाटो भयो भने नि हिँड्दै हिँड्दै गयो भने तल धनकुटे रोड पुग्छ। यो बाटोबाट तल ठ्याक्कै धनकुटे रोड पुग्छ। म चाहिँ नारायण चोक आएपछि साइकल यात्रीहरू धरानमा पनि एक दुईवटा एक दुईवटा हुन्छ भनेको थिएँ नि मैले, त्यही देख्नुभयो। अर्कोजना पनि भेट्टाएँ मैले। त्यो अगाडि चाहिँ नारायण चोक, त्यो पर।
पानी हालिदिएर आउनु न।
ल नि अर्कोजना पनि साइकल यात्री एकजना कति कहाँ पुगेर फर्केर आउनु भएको रहेछ। पर पुगेर यहाँदेखि धनकुटे रोड झर्छ तल, ठ्याक्कै तल धनकुटे रोड झर्छ। यसरी धरानमा अलिअलि एक दुईजना साइकल यात्रीहरू पनि आउँछ है। बुढो मामाई साइकल चढेर जाँदै हुन्छ यहाँनिर। यहाँ तल चाहिँ राँगाको मासु पकाउने ठाउँ रहेछ, त्यही भएर यहाँनिर राँगा चोक पनि भन्ने गर्छ नि। यो नारायण चोकलाई यहाँनिर छ राँगाको मासु पकाउने ठाउँ। यही पर झुन्डाएर चटाचट बेचिराखेको छ। यो चाहिँ बिहान बिक्छ मासुहरू धेरै, बिहान अनि बेलुका।
अब यस्तो जाडो महिनामा चाहिँ तातो लुगा च्याट्ट लाएर बिहान यसरी मर्निङ वाक गर्दा आनन्द आउँछ, तातो आउँछ। तातो लुगा चाहिँ लाउनुपर्छ। अब अहिले मङ्सिरमा चाहिँ धरानमा त्यति जाडो पसिहालेको छैन, पहाडतिर जस्तो त्यस्तो जाडो चाहिँ हुँदैन धरानमा। म चाहिँ रागा चोकनिर आइपुगिसकेँ। यहाँ पनि भक्का पकाउने रहेछ, पर पनि भक्का थियो। भक्का चाहिँ सबैतिर सुरु भएको रहेछ धरानमा। अब धरानमा अब चिसो पसेको हुनाले यहाँ पनि भक्का रहेछ। पर सैनिक चोकमा पनि थियो, यो राँगा चोकमा पनि भक्का रहेछ। अब सुरु भइसकेको छ भक्का। हो तल धनकुटे रोडमा पनि थियो, यहाँ पनि रहेछ। यो भक्का चाहिँ मानिसहरूले धेरै खाने गर्छ, किनभने स्वास्थ्यवर्धक हुन्छ, त्यही भएर चाहिँ भक्का पकाउने गर्छ। त्यो चाहिँ राँगा चोकमा रहेछ भक्का। यहाँदेखि तल धनकुटे रोड इलाका प्रहरी कार्यालय जान्छ, यता माथितिर अनि नगरपालिकातिर जान्छ। यो बाटो माथि स्वस्तिका चोक छेउनिर निक्लिन्छ। म चाहिँ धरान 11 नम्बर वडातिर प्रवेश गरिसकेँ। यो नारायण चोकदेखि यता पश्चिमपट्टि चाहिँ धरान 11 पर्छ। ल यहाँ चाहिँ उता कति मजाको पहेँलो फुल फुलेको रहेछ, हेर्नु चाहिँ मजाले फुलिरहेको छ पहेँलो फुलले चटक्क पारेर। यता चाहिँ अब छैन, नारायण चोकदेखि यतातिर चाहिँ पसलहरू त्यति छैन। नारायण चोकसम्म चाहिँ धेरै पसल दोकानहरू छ भनेपछि यता चाहिँ छैन त्यस्तो दोकानहरू चाहिँ। यता चाहिँ पुरा रेसिडेन्ट एरिया, घर पनि त्यस्तै खालको बनाएको छ, रेसिडेन्ट एरिया खालको घर बनाएको छ। अनि यता चाहिँ केही छैन पसलहरू। बरु पर दुर्गा चोक छेउतिरदेखि चाहिँ छ पसल। यो बिचभरि चाहिँ पसलहरू छैन, ऊ पर एक ठाउँ पसल छ, किराना पसल, नभए छैन, अरू केही छैन। यहाँ पर एकजना दाजुले है प्लास्टिकको बोतलहरू भेला गरेर लिएर आउनुभएछ कि यहाँनिर। बिहान बिहान भँगेराहरू कराउँछ टुटुट टुटुट गर्दै। मैले त्यो किराना पसल भनेको यही हो, यहाँनिर छ एउटा किराना पसल। यहाँदेखि चाहिँ ठ्याक्कै तल धनकुटे रोड पुग्छ। यहाँदेखि चाहिँ लिबर्टी स्कुलदेखि ऊ तल देखिँदैछ, तल ठ्याक्कै धनकुटे रोड पुग्छ। यहाँ पनि भक्का रहेछ, मैले पर पनि भक्का भेटेँ, यहाँ पनि रहेछ भक्का। एक ठाउँ दुई ठाउँ तिन ठाउँ भेटिसकेँ भक्का पकाउनु थालेको। अब जाडो सुरु भयो धरानमा। अब यो भक्का चाहिँ मजाले चल्छ, यो स्वास्थ्यको लागि धेरै राम्रो हुन्छ यो भक्का, त्यही भएर मानिसहरूले चाहिँ खाने गर्छ। यो खाना चाहिँ एकदम राम्रो हो, यो सबै यो बाफबाट पाएको हुन्छ, अरू केही पनि हुँदैन। अचारहरू पनि दिन्छ, चटक्क पारेर खानुपर्छ, साह्रै मिठो हुन्छ यो भक्का। अब म यो भक्का पकाएको ठाउँदेखि अब अगाडि बढेँ। गुरुङ खाजा घर यो चाहिँ, यो चाहिँ गुरुङ खाजा घर रहेछ, गुरुङ खाजा घर। गुरुङ खाजा घरदेखि अगाडि बढेँ। ल यहाँ त मकै, धरानमा मकै हेर्नुहोस्, मकै देख्नु है। म चाहिँ अब यहाँदेखि उँधो चाहिँ बुद्ध चोकतिर लाग्छु। यता उता तेर्सै गयो भने चाहिँ उता मङ्गलबारेतिर जान्छ, उता यो बाटोदेखि उता तेर्सै गयो भने यता उँधो झऱ्यो भने चाहिँ बुद्ध चोकतिर जान्छ। म चाहिँ बुद्ध चोकतिर जान्छु, अब अरूतिर जाँदिनँ, बुद्ध चोकतिर जान्छु म।
म चाहिँ अब बुद्ध चोकतिर जाँदैछु, ओह्रालो ओह्रालो ओह्रालो। यहाँनिर कार्मेल हाई स्कुल छ, कार्मेल हाई स्कुलको छेउ हुँदै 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 चाहिँ म त जान्छु अब बुद्ध चोक। अब बुद्ध चोक गएर चाहिँ क्याम्प गेट हुँदै हुँदै घर जानु पऱ्यो भनेर भनेको। यति धेरै Carmel high school यो चाहिँ यहाँ ढुकुर पालेको छ क्या हौ, कराउँदैछ त ढुकुर कराएको छ नि त हौ, ढुकुर पालेको छ क्या। अझ पनि धरानमा घाम झुल्किसकेन, आइपुगेन घाम, 7 बज्नु लागिसक्यो, घाम देखा परेन। पुरा पसलहरू खोलिसकेको छैन, बिस्तारै बिस्तारै गर्दै खोल्ने क्रम हुन्छ पसलहरू। म चाहिँ ठ्याक्कै हो धरान 18 आइपुगिसक्यो। धरान 18को वडा कार्यालयतिर जाने गेट हो यो चाहिँ। म यही गेटदेखि चाहिँ त्यहाँदेखि उता चाहिँ धरानको 18 नम्बर वडातिर जान्छ। यो पनि होटेल हो, रेस्टुरेन्ट हो यहाँको। म धरान 17देखि हिँडेर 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 गएर धरान 18, धरान 9, धरान 10, धरान 2 हुँदै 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 यता फर्केर आइसकेँ। अब ग्यास यो घरसम्म पुऱ्याउने ग्यास 50 रुपियाँ बढी दिन्छ अनि घरसम्म पुऱ्याउँछ यो गाडीहरू। ग्यासहरू फेरि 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 गर्दै ग्यास चाहिँ घरसम्म पुऱ्याउँछ। म अब यो बुद्ध चोकदेखि उँधो झर्छु क्याम्प गेटतिर, उता परतिर गयो भने चाहिँ रत्नकोष आउँछ, रत्नकोषतिर चाहिँ म जाँदिनँ, यता जान्छु क्याम्प गेटतिर। यहाँनिर चाहिँ मधेसतिर जाने गाडीहरू छ, त्यही भएर यहाँ चाहिँ पेसेन्जरहरू बसिराखेको हुन्छ। माथि धरानदेखि आउने उता मधेसतिर, कालाबन्जारतिर, चतरातिर, प्रकाशपुरतिर जाने गाडी आइपुग्छ, त्यही भएर पेसेन्जरहरू बस्नुहुन्छ यहाँनिर चाहिँ। म चाहिँ अब बुद्ध चोकदेखि चाहिँ तल्लो भेगतिर लागिसकेँ, क्याम्प गेटतिर लागिसकेँ म। अब यता पनि दोकानहरू खोलेको छैन, एक दुई ठाउँ सब्जी पसल अनि मासु पसलहरू खुलेको रहेछ है यहाँनिर, नभए खुलेको छैन। बिस्तारै बिस्तारै खुल्छ। साइकलिस्ट अनि बिहान बिहान गणेश सर नमस्कार। हजुर सर, म भानिचोक पुगेर आएको। माथि गणेश सर पनि यस्तो साइकल चढेर हिँड्नु हुँदो रहेछ। उहाँ सुगर बिरामी मान्छेहरू त मभन्दा धेरै बुढो हुनुहुन्छ र पनि साइकलमा हिँड्नुहुन्छ। म साइकलमा हिँड्नै सक्दिनँ, त्यो हिँड्नुहुन्छ गणेश सर। म चाहिँ साइकलमै हिँड्नुपर्ने हो क्या, म त खुत्रुकै भइ त हाल्छु। स्कुल बस बिहान बिहानै स्कुल बसहरू अँधेरो छ साथीहरू, त्यही भएर भित्र त त्यति उज्यालो आउँदैन, अँधेरो आउँछ होला। बिहान बिहानै चाहिँ घाम पनि झुल्केको छैन। म चाहिँ यसो मर्निङ वाक गर्दै गर्दै बिहानै धरानको रमझम कस्तो हुन्छ भनेर तपाईँहरूलाई देखाउन खोजेको हो। साह्रै राम्रो चाहिँ आए जस्तो लाग्दैन मलाई, किनभने घाम लागेको छैन, त्यही भएर उज्यालो चाहिँ छैन त्यति उज्यालो। अब यो यतातिर अब 8-9 बजीदेखि चाहिँ यहाँ पुरा मेडिकल खोलेको हुन्छ नि, अहिले मेडिकल छैन। यहाँदेखि उता सबै मेडिकलै मेडिकल मेडिकलै मेडिकल मेडिकलै मेडिकल छ। अनि अहिले त्यति साह्रो भेहिकलहरू पनि छैन, यहाँ वरिपरि भेहिकलै भेहिकल भेहिकलै भेहिकल कति राखेको हुन्छ। म त ठ्याक्क क्याम्प गेट अगाडि आइपुग्नु लागिसक्यो। हेर्नु त अब क्याम्प, ल हेर्नुहोस् है, अँधेरै देखिन्छ, यतापट्टि टाढो देखाउँदा पनि अँधेरै देखिरहेको छ है पुरै।
ल अनि साइकल यहाँ पनि रहेछ, जाँदैछ साइकल चाहिँ।
स्कुलबाट आएको।
सिटी सफारीहरू आफ्नो आफ्नो स्ट्यान्डमा राख्दैछ। पेसेन्जरको आउने प्रतीक्षामा बसिरहेको छ यो धरानमा। यति अब भर्खर भर्खर यस्तो व्यवस्था गरेको, नभए अव्यवस्थित थियो, व्यवस्थित बनाउनुको लागि चाहिँ यस्तो बनाएको अहिले। ल हेर्नुहोस् क्याम्प गेट, PPKHS hospital Gopa क्याम्पको गेट हो यो चाहिँ। यहाँदेखि यता चाहिँ फेरि BP सुन्दर बजार, BP सुन्दर बजार। ल हेर्नुहोस् चिया पसलहरू खुले, यता मेडिकलहरू पनि खोलिसकेको छ। यता यो तल्लो भेगतिर केही पसलहरू चाहिँ पुरै खोलिसकेको छ। अब BP नजिक छ, बिरामीहरूको कुरोहरूले खाने, चिया खाने, नास्ता खाने, खाना खाने ठाउँहरू हो। त्यही भएर चाहिँ यता चाहिँ खोलिसकेको छ सबै। नभए चाहिँ माथितिरतिर चाहिँ खोलेको छैन, यता चाहिँ खोलिसकेछ। यहाँ चाहिँ पुरै खोलिसकेको रहेछ। यहाँ ए चाहिने सामग्री यहाँसम्म छ नि। यहाँदेखि उता चाहिँ पुरै होटलै होटल होटलै होटल छ। यहाँदेखि उता चाहिँ पुरै खाना खाने, नास्ता खाने होटलहरू हुने यिनीहरू चाहिँ त्यो पल्लो छेउसम्म छ। पहिले यो माथि थियो, अहिले चाहिँ यतातिर राखेको छ। म चाहिँ घर आइपुग्न लागिसकेँ, लाग्न आइसकेँ। यो बाटो भएर चाहिँ, यो माथिल्लो बाटो भएर चाहिँ रत्न चोकतिर जान्छ भने यतातिर चाहिँ फेरि सिधै रेलवे चोकतिर जान्छ। ल होटलहरूमा खाजा बनाउनु, नास्ता बनाउनु राम्रो रहेछ। ल यहाँ हेर्नुहोस् परेवा, परेवा पन्छी, परेवा पन्छी, ओ उडो उडो परेवा, उडो परेवा। ए म त यतिकै दुध ल्याइसकेँ, ट्याङ्कीको ट्याङ्की। ल हेर्नुहोस् ट्याङ्कीको ट्याङ्की दुध ल्याइसकेँ। यतातिर पनि होटलहरू खोलिसके पुरै। र सरसफाइकर्मी यहाँ आइपुगिसकेको रहेछ अहिले। ए म चाहिँ अब धरान सत्र आइपुगिसकेँ। यहाँ परदेखि चाहिँ धरान सत्र प्रवेश भइहाल्यो। तल गएर एकछिन आराम गरेर त्यसपछि घर जानु पऱ्यो। अघि म यही बाटो भएर चाहिँ हिँड्दै हिँड्दै गएको थिएँ भने अहिले यही बाटो भएर फर्केको। चराचुरुङ्गी हेरेर त ऊ परमाथि कति बसेको छ ओ डुरेलीहरू। ल साथीहरू, मेरो बिहान बिहानको मर्निङ वाक तपाईँहरूलाई कस्तो लाग्छ लाइक गरिदिनु होला भन्न चाहन्छु म। ल हेर्नुहोस् कहाँदेखि मान्छे साइकल लिएर आफ्नो काममा पुगेर फर्किसक्यो। ल हेर्नुहोस् यो अझै पनि घाम धरानमा मजाले आइसकेन, अलि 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 परबाट धरानमा घाम झुल्किँदैछ, अलिअलि देखिँदैछ। साथीहरू म चाहिँ 5:30देखि घरदेखि निक्लेर हिँडेको, अहिले चाहिँ 7 बज्न लागिसक्यो, 1.5 घन्टा जति भयो म हिँडेको। म चाहिँ माथि भानु चोकसम्म पुगेर फर्केर आएर यहाँ म बगान टोलमा आइपुगेको छु। आजको मेरो यो बिहानैको मर्निङ वाकको भ्लग चाहिँ यति नै। अर्को भ्लगमा फेरि भेटौँला भन्दै आजलाई चाहिँ बिदा भन्दै बाबाई। अब चाहिँ अलिक घाम झुल्कन लागिसक्यो, त्यहाँ माथिसम्म आइपुगिसक्यो, पुरा उज्यालो चाहिँ भइसकेको छैन।